मैले पूर्व घोषणा गरे बमोजिम तनहुँ सेवा समाजका उपाध्यक्ष आदरणीय गणेश बस्नेतज्यूलाई मैले मञ्चमा आमन्त्रण गरेँ र तयारी अवस्थामा रहनको लागि महेश पाण्डेज्यूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। यति बेला भने गणेश बस्नेतज्यू।
धन्यवाद श्री भवानी नेपालज्यू। म हाम्रा युएसदेखि आउनुभएका पाहुनालाई स्वागत गर्दै सिर्जना वाचन डबरीलाई विशेष धन्यवाद दिँदै म सिधै आज सधैँ त कविता भन्ने गर्थेँ, आज गजलकै माहौल गजलै भनौँ भनेर एउटा जानी नजानी लेखेको छु। गजल चाहिँ यो मेरो पहिलो हो, त्यही भएर अलिकति अन्याय भएछ भने यसलाई माफी दिनु होला। यो चाहिँ कसैको जीवनसँग मेल खायो भने सम्झेर मात्र सम्झिनु होला है त। चिप्ला मिठा कुराहरू गर्दै आएको भेटे, चिप्ला मिठा कुराहरू गर्दै आएको भेटे, यसो हेर्दा सुट बुट टाई लाएको भेटे। चिप्ला मिठा कुराहरू गर्दै आएको भेटे, यसो हेर्दा सुट बुट टाई लाएको भेटे। भाषण ठोक्थ्यो असल मान्छे बन्नुपर्छ भन्दै, भाषण ठोक्थ्यो असल मान्छे बन्नुपर्छ भन्दै, बेला बखत राष्ट्रप्रेमी गीत गाएको भेटे। चिल्ला मिठा कुराहरू गर्दै आएको भेटे। प्रतिष्ठित र सुसंस्कारी लाग्थ्यो मलाई पनि, प्रतिष्ठित र सुसंस्कारी लाग्थ्यो मलाई पनि, कयौं ठाउँमा मान पदवी पाएको पनि भेटे। चिल्ला मिठा कुराहरू गर्दै आएको भेटे। पर्दा बाहिर एक काम पर्दाभित्र अर्कै, पर्दा बाहिर एक काम पर्दाभित्र अर्कै, बुझ्दै जाँदा दुनियाँको पैसा खाएको भेटे। चिल्ला मिठा कुराहरू गर्दै आएको भेटे। र अन्तिम शेर, फुलमाला खाँदा भिर्थ्यो समाजसेवी बन्थ्यो, युएमा के फुलमाला खाँदा भिर्थ्यो समाजसेवी बन्थ्यो, त्यही मान्छे ठुलो दलाल तस्कर भएको भेटे, त्यही मान्छे ठुलो दलाल तस्कर भएको भेटे। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गणेश बस्नेतज्यू।